थुनुवाको डायरीको 35औं एपिसोड, 67/8/28, 14 डिसेम्बर 2010 मङ्गलबार। हिजो छोरा बुहारी भेटेदेखि मेरो मन अलि आनन्दित भयो। कविताले मेरो पक्षमै बोल्छु भनेकी थिइन्। अर्को कुरा, मेरो मनबाट बच्चाहरूप्रतिको मोह भङ्ग भइसक्यो। जे पर्ला पर्ला, जे भोग्नु परे पनि भोग्न मन दह्रो बनाइसकेको छु। हिजो यहाँबाट दुईजना केटाहरू ज्यान केसबाट सफाई पाएर बाहिर गए। उनीहरू यहाँ 10 महिना बसिसकेका थिए। तैपनि उनीहरू एकदम हर्षित भएर सबैसँग हात मिलाएर गए। म त यहाँ आएको भर्खर 3 महिना भयो। मलाई सफाई मात्र पाउने भए 1 वर्ष बस्नु परे पनि बसौँला। हिजो 2 बजे अदालत जाँदा भाइ नीतिमान भेट भयो। उसँग कुराकानी भयो। उसले भन्यो, दिन दशाले गर्दा मात्र दाई जेल बस्नु परेको हो, नत्र मुद्दा चलाउनु पर्ने मुद्दै होइन। अस्ति 17 नम्बरबाट छुट्नु हो, 17 नम्बरबाट नै छुट्छ भन्ठानेको सक्कली मिसिल नपुगेर मात्र हो। अबको पालि 17 नम्बरबाट छुट्नुहुन्छ होला। त्यस्तै डाक्टर शिवशरणसँग कुरा गरे। स्कुलका शिक्षकहरू हाम्रो विपक्षमा लागे भन्ने सुनेको छु, के हो भनेर सोद्धा उहाँले भन्नुभयो, त्यस्तो केही छैन, बच्चाले उनीहरूको अगाडि भनेको त हो, तर यो सन्दर्भमा होइन, प्रहरीले झुक्याएर सही गराएको थियो। नजरराम सरले त्यस्तो गरेको होला भन्ने हामीलाई विश्वास लाग्दैन भन्नुभएको छ, त्यस्तै त बयान दिनुहुन्छ होला। फेरि वकिल मदन रेग्मीसँग सोधेँ। उहाँले भन्नुभयो, यो कुनै खास मुद्दै होइन, कुनै प्रमाण छैन, कसैको उजुरीको भरमा कारवाही गर्न पाइन्छ र तपाईले सफाई पाउनुहुन्छ, धन्दा नमान्नुहोस्। अर्को वकिल इन्द्र खरेलसँग भेट भयो। मैले उहाँसँग पनि सोधेँ, वकिल साहब, मलाई 6 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ भन्छन्, के त्यस्तै हुन्छ र? होइन, त्यो त सरकारी वकिलले दाबी गरेको हो। विपक्षीले त हदैसम्मको माग दाबी गर्छ, उसले दाबी गर्दैमा हुन्छ र? उसको दाबी अनुसार तपाईँको केस जबरजस्ती गर्ने उद्योग नै होइन। जारीवालीको कुरामा नै फरक देखिसकेको छ। त्यसैले जसले जे भने पनि तपाईँ चिन्ता नलिनुहोस्। अरू केही दिन बस्नु पर्यो भनेर गाह्रो नमान्नुहोस्। हिजो बारा जिल्लाको अच्युत मैनाली र लक्ष्मी उप्रेती हाम्रो अफिसमा आउनुभएको थियो। उहाँहरूलाई पनि चिन्ता लिनु पर्दैन भनेर पठाएँ। समग्र रूपमा हिजोको कुराले मलाई आनन्दित पार्यो। ओम शान्तिमा गएँ। आज पनि नवराज भाइजी आउनुभएको रहेछ। आउने बित्तिकै हिटर बन्द गर्न भन्नुभयो। त्यसपछि उहाँले आफ्नो बखान गर्न थाल्नुभयो। उहाँ 42 वर्षको हुनुभयो। जतिसुकै जाडो भए पनि आजसम्म तातो पानीले नुहाउनु भएको छैन, कुनै औषधि खाएको छैन, अहिलेसम्म विवाह गरेको छैन, बिहा गर्ने विचार पनि छैन आदि इत्यादि। उहाँको प्रत्येक वाक्य र भनाइमा अहङ्कारको भाव महसुस गरेँ र मैले भनिहालेँ, तपाईँले अहिले जति वर्णन गरिरहनु भएको छ यो तपाईँको अहङ्कार होइन र? तपाईँले नै हामीलाई सिकाउनु भएको थियो कि देहाभिमान छाडेर आत्माभिमान बन्नु। एकछिन त उहाँ झस्किनुभयो। उहाँको चेहरामा परिवर्तन आएको महसुस गरेँ। मैले दायाँ बायाँ अगाडि पछाडि चारैतिर हेरेँ। मेरो कुरा आधाभन्दा बढीलाई मन परेको महसुस गरेँ। उहाँले केही वाक्य बोलेर आफ्नो बचाउ गर्न खोज्नुभयो। त्यतिकैमा दिनेशले भन्यो, बाबाले ओठको ताली बढी नबजाउनु भन्नुभएको होइन र? त्यसपछि त भाइजीले मुरली बाहेक अरू आफूलाई बढाई चढाई वर्णन गर्न छाड्नुभयो। आजको मुरलीको सार हामीले कुनै कुराको चिन्ता लिनु हुँदैन, चिन्ताले हामीलाई दुखी बनाउँछ। त्यसैले शिव बाबाको ध्यान गरेर हामी तमोगुणबाट सत्वगुणमा जानु पर्यो। आफूले पनि मुरली पढ्ने, अरूलाई पनि पढाउने गर्नुपर्दछ। मुरलीपछि अरू साथीहरूसँग मेरो प्रश्नको प्रतिक्रिया मागे। तीनजनाले भन्यो, एकदम ठिक छ, यस्तै प्रसन्न गर्नुपर्छ। उहाँमा अहंकारको भाव हामीले पनि महसुस गरेका छौँ, सोध्ने हिम्मत नगरेको मात्र हो। तपाईले राम्रो गर्नुभयो। एकजना अलि अकमक भयो। मेरो यही स्पष्टवादिताले गर्दा कतिजना मेरो प्रशंसक बन्थे, कतिपय विरोधी हुन्थे। समर्थकहरू चुपचाप बस्थे, विरोधीहरू सक्रिय हुन्थे। यस्तै भएर त आज म जेलमा बसिरहनु परिरहेको छ। आज कीर्तिपुरमा छोयलोपो, पाङ्गामा अष्टमी जात्रा। त्यसैले कोही पनि नआउन सक्छ। आए पनि ठिकै छ, नआए पनि ठिकै छ, किन चिन्ता लिने? अब मैले कुनै किसिमको चिन्ता नलिने विचार गरिसकेको छु। आज अदालतमा जानु छ, हाजिरी गर्नु छ। आज एक दिन त मसँग सञ्जय लामा हुनेछ, भोलिदेखि म एक्लै हुनेछु। सबै खर्च मैले बेहोर्नु पर्नेछ। उसको त जारीवालाले होइन भनिसकेको छ। अब एक महिनामा ऊ छुट्नेछ। म कहिले छुट्ने होला? 11:30 मा माइकबाट मेरो नाम बोलायो। श्रीमती आएको होला भनेर गएको त साँच्चीकै रहेछ। उनको साथमा अरू कोही साथी आएको छ कि भनेर हेरे, होइन, उनी एक्लै आएकी रहेछिन्। उनको बहादुरीपना देखेर म हर्षित भएँ। मानिस परिस्थितिको दासी हो। परिस्थितिले मानिसलाई जे पनि गर्न बाध्य तुल्याउँछ। उनीसित कुराकानी भयो। मलाई सजाय भयो भने मभन्दा पहिले उनी नै मर्ने छिन् जस्तो लाग्छ। तपाईलाई 3-4 वर्षको जेल सजाय भयो भने हामी दुईजनाको बिछोड पनि हुन सक्छ। तपाई पहिले मर्नुहुन्छ कि म पहिले मर्छु? त्यसैले जतिसुकै पैसा खर्च भए पनि ठूला ठूला वकिल राख्छु। कुराकानीकै क्रममा उनले भनिन्, निरजलाई पैसाको अभाव छ कि भनेर वीरगञ्जबाट उसको साथी सन्तोषले 1 लाख रुपियाँ पठाइदिएको छ। म जेल परेपछि श्रीमती र छोरा धेरै चलाख भइसकेका रहेछन्। उनले मेरो लुगाहरू र खानेकुरा ल्याइदिएको रहेछन्। उनीसित बिदा भएर आएँ। म कोठामा आएर अदालत जान माइकबाट मेरो नाम बोलाउने प्रतीक्षामा बसिरहेँ। मेरो नाम बोलाएन। म बाहिर गएँ। आज सञ्जय जानु नपर्ने भयो रे। 3:30 बजे बल्ल मलाई अदालत लग्यो। म अदालत पुग्दा सविताको बयान भइरहेको थियो। उनले सानो स्वरले बोलेकीले के के बोलिन् मैले सुन्दै सुनिनँ। पछि वकिलसँग सोद्धा भन्यो, जे सिकाएर ल्याएको थियो त्यही बोली। आज अनिसाको पनि बयान सकियो। भोलि उपस्थित हुने गरी अदालतबाट फर्कियो। साँझ खाना खाएर कोठामा आएँ। कोठामा हतियार नाइके दाई र अरू अरू बसेर गफ गरिरहेका थिए। आज अदालतमा के भनेर सोध्यो? मैले सबै कुरा बताइदिएँ। हतियार नाइके दाईले भन्नुभयो, यो देशको कानुनै खत्तम छ। हो होइन छानबिनै नगरी कसैको जाहेरीको भरमा थुन्न ल्याइहाल्छ। सेन्ट्रल जेलमा एकजना केटो छ, लोग्ने र बालबच्चा भएकीसँग लागेछ। केटीको लोग्ने कतार गएको थियो। लोग्ने कतार छाउन्जेल केटीले त्यो केटासँग मस्ती गरी। लोग्ने फर्किने समय हुँदा केटाले उनकी 6 वर्षकी छोरीलाई जबरजस्ती गर्न लागेको भनेर जाहेरी दिइन्। प्रहरीले त्यो केटालाई समातेर मुद्दा चलायो। अदालतले 7 वर्षको सजाय सुनायो। अहिले बुबालाई यहाँ देखेर मेरो आँखाबाट आँसु झर्छ। यस्तो डायबिटिज रोगीलाई बलात्कारको आरोपमा थुन्न ल्याएको छ। यो सरासर गलत भयो। 2067 8/29, 15 डिसेम्बर 2010। मेरो जिन्दगीको अभिशाप नै हो। जस जसलाई मैले सहयोग गरेँ, माया गरेँ, उनीहरूले नै मबाट टाढा हुन खोजे, टाढा भए। 2067 8/29, 15 डिसेम्बर 2010 बुधबार। म भद्रबन्दी गृहमा आएको 17औं दिन। मेरो जिन्दगीको अभिशाप नै हो। जस जसलाई मैले सहयोग गरेँ, माया गरेँ, उनीहरूले नै मबाट टाढा हुन खोजे, टाढा भए। अझ एउटा सानो कुरालाई ठुलो बनाएर मसँग टाढा हुन्छन्, मसँग बदला लिन पनि खोज्छन्। हिजो अनिसा अदालतमा आउनु पर्ला भनेर भागे भागे हिँडिन्। निरजले खोजेर ल्याउनु पर्यो। अदालतमा बयान दिँदा पनि मसँग 2 वर्ष मात्र सङ्गत गरेको भनिन्, जबकि मैले उनलाई एसएलसी पछि पनि आफ्नै छोरी जस्तै माया गरेर पढाएको थिएँ, सिलाइ सिक्न दिएको थिएँ। बीएड पढ्दासम्म पनि मैले सहयोग गरेको थिएँ। मलाई यस्तो आपत पर्दा पनि सहयोग गर्नुको बदला टर्किन खोज्दैछिन्। हाम्रो सहयोगले उनी यो उचाइमा पुगेको भन्न उनलाई अब लाज लाग्न थाल्यो होला। यी बच्चाहरूले आफ्नो प्रेममा धक्का लाग्ने देखेपछि ममाथि यस्तो झुठो लाञ्छना लगाएर मेरो जीवन नै बर्बाद गरिदिए। मेरो इज्जत, प्रतिष्ठा, धन र समय सबै बर्बाद गरिदिए। मैले त यी सबै सहिरहेको छु। सहन नसक्नेहरू मानसिक रोगी भएका छन्। हिजो डाँडामा बसेर चुरोटको धुवाँ फ्याँक्दै थिएँ, त्यहीँ एकजना केटा पनि चुरोट पिउँदै जेलको पश्चिमतिर हेरेर भन्दै थियो, म यस जेलमा आउँदा यी यतिका घरहरू नै थिएनन्। अहिले हेर्दा हेर्दै कति घरहरू बनिसके। यी घरहरू देख्दा आफ्नो घरको याद आउँछ। बरु यी घरहरू नदेखिने भए हुन्थ्यो। तपाईँ के केसमा आउनुभएको? यहाँ आउनुभएको कति वर्ष भयो? मैले सोधेँ। के भन्नु अङ्कल, एउटा सानो कुरामा एकजनासँग भनाभन भयो, पछि हात हालाहाल भयो, कसिएर एक बक हानेको थिएँ, पुटुक्कै भएछ। 20 वर्षको जेल सजाय दियो। म यहाँ 10.5 वर्ष बसिसकेको छु। यसपालि सरकारले आधा सजाय माफ दिएन, त्यसले छुट्न पाएन। 10 वर्ष बस्दा मलाई त्यति पीडा कहिल्यै भएन। आधा सजाय माफ नदिएपछि यो 5 महिना बस्दा असह्य भयो। मर्न पाउने भए मर्थेँ, के बाँच्ने जस्तो लागिसक्यो। उसको पीडाले मलाई पनि दुखित बनायो। मैले भने, चिन्ता नल्याऊ बाबु, यो काम चलाउ सरकार हो, यो काम चलाउ सरकार हो। अब वैशाखमा 50 दिन्छ होला, धैर्य गर। बाहिर गएर राम्रो काम गरेर यो 10 वर्षको क्षतिपूर्ति गर्नुपर्दछ। ती केटाले मलाई कति विश्वास गरेर आफ्नो मनको पीडा पोख्यो। मनको पीडा पोख्नुपर्छ, अनि मात्र मन हल्का हुन्छ। पीडालाई मनमै लुकाइराख्यो भने नै मानसिक रोगी हुन्छ। आफूले केही अपराध नगरे पनि यहाँ आउनु पर्यो भनेर चित्त दुखाइरहनु भएको होला। तपाईँहरू यहाँ आउनु पर्नको कारण विभिन्न घटना परिघटनासँग पनि जोडिएको हुनसक्छ। एउटा उदाहरण दिन्छु। एकजना भिखारी भिख माग्दै आयो। ऊप्रति तपाईँलाई दया लाग्यो। तपाईँले उसलाई 10 रुपियाँ दिनुभयो। भिखारीलाई दान दिएर पुण्य कमाए भन्ने ठान्नुभयो होला। तर त्यो भिखारीले पसलमा गएर एउटा चक्कु किन्यो। अलि पर गएपछि उसले कसैको हत्या गर्यो वा कसैलाई लुट्यो भने त्यसको भागीदार प्रत्यक्ष रूपमा त्यो भिखारी हुन्छ, अप्रत्यक्ष रूपमा तपाईँ पनि दोषी हुनुहुन्छ। यदि तपाईँले उसलाई पैसा नदिनु भएको भए उसले मान्छे मार्न सक्दैनथ्यो। त्यसैले यस्ता जानी नजानी गर्नुभएको अपराधको सजाय भोगिरहनु भएको छ। त्यसैले यो सांसारिक माया मोहबाट बाहिर निस्कनुहोस्, मनलाई प्रफुल्लित बनाउनुहोस्, चेहरा हँसिलो पार्नुहोस्। ओम शान्तिमा भाइजीको कुराले मलाई सोच्न बाध्य पार्यो। मैले के अपराध गरेको छु? सडक बालिकाहरूलाई पालेर मैले बिराएँ। मेरो सहयोगले उनीहरूले अनैतिक काम गर्न पाए। त्यसैको फल त मैले भोगिरहेको होइन। कलियुगका मानिसलाई भगवानको रूप ठानेर माया गरेकोले र मेरो मनबाट यस्तो गलत धारणा हटाउन मलाई यो स्थानमा ल्याइ पुर्याएको त होइन। आज पाङ्गाको विष्णुदेवी बालकुमारीको जात्रा। म यहाँ भित्र छु। हिजो कृष्णले यसै विषयमा चित्त दुखाएकी थिइन्। घरको मुली नभएर यसपालि के दसैँ, के तिहार, के जात्रा त्यसै बित्यो। आज पनि मैले अदालतमा उपस्थित हुनुपर्छ। 10 बजे औषधि खाएर 10:30 बजे खाना खाएर घाम ताप्दै गर्दा खानापछि खाने औषधि खानै बिर्सेँ। जब सम्झेर औषधि खान जाँदा अस्पताल बन्द भइसकेछ। कोठामा आएर एक निन्द्रा सुतेँ। 1 बजे निन्द्रा खुल्यो। होटलमा गएर एक कप चिया पिएँ। आज मलाई भोक लागेको छ। होटलमा खिर मात्र पकाएको छ, जुन मैले खानु हुँदैन। घरमा आज जताततै जात्राको भोज छ होला। यहाँ म भोकै बस्नु परेको छ। कस्तो मेरो कर्म! यो मेरो जीवनको अभिशाप हो। जेल जीवनको यथार्थता हो। आज अदालत जानुपर्छ। यहाँका मानिसहरूले ममाथि दर्शाएको सहानुभूतिले मलाई रुवाउँछ। नेपालको कस्तो कानुन! यस्तो चिनी रोगी बुढोलाई पनि करनी उद्योगको आरोपमा थुनामा राखेको छ, एकजना केटाले भन्यो। यो बा आउनु भएदेखि मैले हेरिरहेको छु, कति शान्त स्वभाव, सहयोगी भावना भएको बा कति भलाद्मी हुनुहुन्छ। आजसम्म कुनै कुरामा पनि कसैसँग जिद्दी गरेर कुरा गर्नुभएको देखेको छैन, अर्कोले भन्यो।
त्यसैले त मैले यो बा निर्दोष हुनुहुन्छ भनेको थिएँ। कसैले चारिदियो भन्दैमा यसरी ल्याएर थुन्नुहुन्छ? फेरि अर्को केटाले भन्यो। यिनीहरूले जस्तै न्यायाधीशले पनि सोचेदेखि मैले सफाई पाउनेछु। 2 बजे अदालत जान प्रहरीले लिन आयो। शिव मल्ल र मलाई एउटै हटकडीमा राखेर लग्यो। म अदालत पुग्दा डाक्टर हिराबहादुर र रामकुमारी मोटरसाइकलमा फर्किरहेको देखेँ। भित्र जाँदा निम्ता, सरिता, सम्झना, वर्षा र अरू सरू अनि निरज, प्रदीप, नित्यमान, पवन र भान्जा नरेन्द्र पनि आएका रहेछन्। नन्दकुमारीको बयान सकिएको रहेछ। पूर्णकेशरी मानन्धरले पनि मेरो पक्षमा बोलेको भन्ने सुनेर मेरो मन आनन्दित भयो। शिक्षक शिक्षिकाहरू हाजिर गर्न आइरहेका छन्। सबैले मलाई नमस्कार गरे। उनीहरूको आँखामा मप्रति माया र स्नेह पलाएको मैले अनुभव गरेँ। हाजिर गरेर जाने बेलामा पनि मसँग बोलेर गए। मेरो काम त अदालतमा समयमै सकिएको थियो, तर शिव मल्लको काम नसकिएकोले बस्नु पर्यो। 4:30 बजे ट्याक्सीमा बसेर आयौँ। धन्यवाद।